नमस्कार, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। चासोक तङनाम 2082 को अवसरमा बिर्तामोडमा आयोजना भएको चासोक तङनाम कार्यक्रममा चाहिँ प्रसिद्ध राष्ट्रिय गायिका सुनिता थेगिमको प्रस्तुति छ। हेरिदिनु होला, मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। यसरी आफ्नो भाषामा प्रस्तुत गरेको कार्यक्रममा लिम्बू भाषामा गाएको गीतलाई असाध्यै धेरै दर्शकहरूले मन पराउनु भएको थियो। उहाँको कार्यक्रम यस्तो छ।
सङ्गीतहरू गाउने अवसर दिनुभयो। अनि बिर्तामोडमा चाहिँ पहिलो पटक नै हो मेरो, तर अबदेखि चाहिँ म आएको आइ गर्नु पर्यो है, हुन्छ?
राष्ट्रिय गायिका सुनिता थेगिम
बोलाउनुहुन्छ नि कि बोलाउनुहुन्न?
आज चासोक तङनामको अवसरमा बिर्तामोडमा हुनुहुन्छ।
खै यसपटक त अलिक ढिलो ढिलो नै निमन्त्रणा पाएको थिएँ मैले, अनि दिउँसो आउनु पर्ने रहेछ अझै है, अझै रमाइलो हुन्थ्यो होला होइन, तर पनि ठिकै छ। राति अझै रमाइलो, किनकि यो लाइटहरू झिलिमिली बलिराखेको समयमा गाउनु अझै रमाइलो हुन्छ है। ल आज अनि म स्टेज सेयर गर्दैछु सुरुमै मेरो प्यारो अङ्कल
आखिर
साइनाले चाहिँ अङ्कल नै पर्नुहुन्छ उहाँ चाहिँ, अब तर हेर्नु हुँदाखेरि चाहिँ अङ्कलको एजको चाहिँ देखिनुहुन्न मेरो अङ्कल चाहिँ।
खेप्चेना पऱ्यो हेर न,
अङ्कलले गाइरहनु भएको बेलामा चाहिँ मैले गीत पनि गाउन सुरु गरेको थिएन। आज अङ्कलकै आशीर्वादले भनौँ, हामी चाहिँ अब छिमेकी छिमेकी नै थियौँ लारुम्बामा चाहिँ। अनि अङ्कलले रियाज गरिराख्नु भएको चाहिँ म अब सुने, पानी थाप्न जाँदाखेरि, गाग्री भर्न जाँदाखेरि चाहिँ सुन्थेँ अङ्कलले रियाज गरिरहनु भएको।
तिमीलाई यही हातमा हुर्काए जस्तै हो कि यसो
ढाँटेको होइन, ढाँटेको होइन।
सत्य चाहिँ यही नै हो।
हजुर, अनि उहाँकै बाटोलाई हामीले पछ्याउँदै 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 अलिअलि गीत गाउन सक्ने चाहिँ भयौँ भनौँ, साँच्चै नै भनेको है, नढाँटिकन।
उनी गीत मात्रै राम्रो गाउँदिनन् है, आधा भन्ने कुरा हो, कति मिठो बोल्छिन् हेर।
हजुर, यसरी नै अनि आफ्नो भाषाको गीतहरू सिक्दै गयौँ। अङ्कलको गीतमा त म कति नाचे नाचे र कति नाचेर पुरस्कारहरू पनि पाएँ मैले।
हो, मेरो आशीर्वाद अनि त्योभन्दा धेरै माया होइन। उनले जो भनिरहेकी छिन् त्यो यथार्थ हो। हामी माङ्सेङमा वरपर बस्थ्यौँ होइन, तर सबभन्दा धेरै चाहिँ आत्माभित्रै छ कि त्यो कुरा चाहिँ शब्दबाट व्याख्या गर्न सकिँदैन।
हजुर, अब हामी चाहिँ ढिलो नगरिकन, किनकि यो प्रस्तुति पश्चात चाहिँ अङ्कल ओर्लाबारी जाँदै हुनुहुन्छ, त्यही भएर हामी अङ्कलको लागि एउटा सायरी मैले तयार गरेको छु।
हामीले, तर यो हाम्रो शब्द होइन, यद्यपि अहिलेलाई हामीले
हजुर, सो एउटा सायरी भनिदिइहाल्छु ल। ओके ल, सुन्नुहोस् ल मजाले, अनि मात्रै हाम्रो गीत गाउँदाखेरि चाहिँ म्याच हुन्छ, त्यही भएर चाहिँ हो। रोक्न पाए हुन्थ्यो, यो जुनलाई रोक्न पाए हुन्थ्यो,
वा खै हौ
यो रातलाई छेक्न पाए हुन्थ्यो,
फेरि वान्स मोर
यो जुनलाई रोक्न पाए हुन्थ्यो, यो रातलाई छेक्न पाए हुन्थ्यो। हजुर आदानज्यू।
सेवारो। अनि केटाले के भन्छ साह्रै माया गरेपछि, लाग्छ नि यो यात्रा नसिद्धियोस्,
खै त ताली।
लाग्छ नि सुनिता यो यात्रा नसिद्धियोस्, लाग्छ नि यो माया नटुङ्गियोस्।
र यो माया हामी बिचको मात्रै होइन, हजुरहरूसँग पनि कहिले पनि नटुङ्गियोस् है त ल।
आज हाम्रो तर्फबाट तपाईँहरूलाई हाम्रो प्रेमको सायरी हो यो भनेको।
यस, ल हाम्रो पछाडि यतिखेर हामीलाई साथ दिनको लागि पनि आइसक्नु भएको छ हाम्रो चुम्लुङ परिवार। ट्र्याक एभाइलेबल भइसक्यो भन्ने मलाई लागेको छ, टेक्निसियन दाइ कता हुनुहुन्छ? पनोनुबा तरेबेन भन्ने ट्र्याक चाहिँ बजाइदिनु होला। हामी ढिलो पनि गर्दैनौँ किनभने रात पनि छिट्टिँदै जान्छ।
ओके, फेरि म उर्लाबारी पुग्नु छ, आमबाडीमा अहिले ठ्याक्कै 8 बजे मेरो प्रस्तुति छ त्यहाँ। त्यसो भएको हुँदा सुनितासँग एउटा हाम्रो यहाँ सेयर भएपछि अघि नै मैले 8वटा जस्तो गाइसकेँ। सुनिताले तपाईँहरूलाई भरपुर मनोरञ्जन त दिलाउने छिन्, एउटा गाएर चाहिँ म छुट्नेछौँ हामी है।
हजुर, पनोनुबा।
ल, पनु नुबा तरिबन मेरोबाट पनु नुबा हुँदो रहेछ। ल।
लिम्बूहरूको आफ्नो संस्था अनुसार आयोजना भएको कार्यक्रममा चर्चित गायिका सुनिता थेगिमले आफ्नो चर्चित गीतहरू प्रस्तुत गर्नुभयो। उहाँको चर्चित गीतहरू प्रस्तुत गरिरहँदा धेरै दर्शकहरूले चाहिँ यसरी भिडियो बनाउने, नाच्ने गाउने गरिराख्नु भएको थियो र धेरैजना दर्शकहरू चाहिँ लिम्बू संस्कृति अनुसारको गरगहना र।